दर्शकबिन, देवेन्द्र लिम्बूले आज कति जग्गा नम्बरी जग्गा आलुको भाउमा मात्रै ल्याउँछ, आलुको भाउमा मात्रै ल्याउँछ भन्नुहुन्थ्यो होला। आज म हिमाली होटल यहाँ छ, गेस्ट हाउस, र यहाँ म दमकको गोलो चोक यानि कि गणतन्त्र चोकको छेउमै भएको यो किराँत चोक जाने बाटोको यो होटलै होटल भएको ठाउँमा मात्र राँकोले खोज्दा पनि नपाउने एउटा जग्गा नम्बरी जग्गा लिएर आएको छु। आउनुहोस्, यहाँ हेर्नुहोस्, ठ्याक्कै जग्गा यो एक ताले, दुई ताले, तिन ताले, चार ताले बिल्डिङको पछाडि छ, तर यो मेन हाइवेमा छ। अब तपाईँले सोच्नुहुन्छ होला यसको दाम कति भन्नुहुन्छ होला, पक्नुहोस्, त्यो पनि म भन्छु। यो झापाको दमकको सहर, ठुलो सहरमा तपाईँले भेट्दै भेट्दैन जग्गा यहाँ, किनभने जग्गा धनीको एकजना व्यक्ति चाहिँ बिमारी हुनुको कारणले यहाँ बेच्नु खोजेको। यहाँ तल तपाईँले यो कुनै पनि जग्गा देख्नुभयो छैन। हेर्नुहोस्, छलङ्गै हेर्नुहोस्, तपाईँको नाङ्गो आँखाले हेर्नुहोस्, यो यता जाने बाटो भयो, यता सबै जग्गा छैन। अनि यो होटल छ, हाम्रो होटल गेस्ट हाउसको पछाडि यहाँनिर छ जग्गा, है यहाँ छ। ल हेर्नुहोस्, यही मात्रै एउटा जग्गा छ। दमकको बजारको मूल मुटुमा मात्र सबै घरै घर, मात्र एउटा जग्गा कसरी उब्रियो? भिडियो सेयर गर्नुहोस्। यो चाहिँ जापान, युके, कोरिया अथवा राम्रो आम्दानी पैसा तपाईँले कमाउनुहुन्छ नि, त्यस कारणले तपाईँले होटल चलाउँदा नै भयो। जुनै किसिमको यो सुन पसल, हरेक पसल चलाउँदाखेरि हुने एउटा घरगढेरी नम्बरी जग्गा तपाईँलाई आज पैसा भने आजै पास हुने, तुरुन्तै कल गर्नुहोस्। मेरो नम्बर थाहा छ होला, 9820396128 है। यसको चाहिँ यहाँ हेर्नुहोस् है, यो निकै पर जान्छ हौ, यो घरको यहाँनिर बारबेर पनि भइसकेको रहेछ है। अब यहाँ कुनै जग्गा खाली छैन। तपाईँले योभन्दा 3 वर्ष अगाडि यो जग्गालाई 1 करोड 40 लाख 41 लाख दिँदा पनि नदिएको, तर अहिले समय परिस्थितिले गर्दाखेरि नाजुक गर्दै आयो। आफ्नै छोरी बिमारी भइसकेपछि यो जग्गाको मूल्य मात्र 1 करोड 16 लाख, यानि कि धुरको 16 लाख, पहिला 21 लाख धुरले पनि नदिएको रहेछ। किनभने मैले यहाँ होटलको यहाँ साउजीले मैले अघि सोधिसकेँ यो सत्य हो कि होइन भनेर। अनि यहाँ हुनुहुन्छ हो, यहाँनिर हाम्रो होटल गेस्ट हाउस साउजी त्यही हुनुहुन्छ। अनि साँच्चै यति महँगो पर्ने र भन्दाखेरि यहाँ जग्गै त छैन। योभन्दा 3 वर्ष अगाडि उहाँले नै आफैले 21 लाख धुरले दिएको, त्यतिखेर बेच्नु भएन। तिनचोटि, यानि कि एकचोटि मात्रै, तिनचोटि यहाँ पैसा बुङ्गै लिएर आएको थियो र पनि दिएन। अब 16 लाख रुपियाँ धुर त त्यो त त्यत्तिकै दिएको भन्दा नि हुन्छ। अब उहाँको छोरी बिमारी भयो होला, उसको आफन्त बिमारी भयो होला भन्ने खालको भयो। तपाईँको हेर्नुहोस् न, यो कहीँ पनि छैन। तपाईँको ठ्याक्कै तपाईँहरू सोच्नुहुन्छ होला, म यहीँ छ चोक, म देखाउँछु। यहाँनिर तपाईँको घडेरी छँदै छैन, किनभने तपाईँलाई पनि थाहा छ दमकको गोलो चोक मेन यहाँ इलाका प्रहरी कार्यालयदेखि तलतिर यहाँनिर चाहिँ कुनै एउटा घडेरी छैन। कहीँ पनि खोज्दा राँकोले खोज्यो भने छैन क्या। यो घडेरी चाहिँ कसरी रह्यो त्यो पो अचम्म भयो क्या। यहाँ चाहिँ किन घर बनाइएन भन्ने मात्रै हो। यहाँ सबै होटलै होटल लाइन हो सबै है, के सबै यहीँ आएर तपाईँले हेर्नु सक्नुहुनेछ। अब यहाँ सानो पसल पनि त यहाँ छ, मर्मत केन्द्र, यो सबै यो बिजनेस लाइन हो सबै कुरा होइन। तपाईँले यहाँनिर घर बनाउनु भयो भने अथवा तपाईँसँग पैसा छ, कोरिया जापान अलिकति राम्रो पैसा कमाउनुहुन्छ भने जग्गा मात्रै छ्यासलक्कै किनिराख्नुभयो भने पनि त 3 वर्ष अगाडि 1 करोड 40 लाखमा नदिएको जग्गा अब धुरको 16 लाखले गर्दाखेरि 7 धुर 25 पैसा मात्रै छ। जग्गा सानो छ, किनभने सबै यो लाइनै 7 धुरको रहेछ क्या, किन बजार एरियाको किन्नु सक्दैन, त्यो भएर 7 धुर 25 रहेछ। त्यो कारणले तपाईँले मजाले किन्नु सक्नुहुनेछ। मात्र अब 16 लाखले गर्दाखेरि हिसाब गर्नुहोस् कति पर्दछ। तपाईँले एकदम किन्ने बित्तिकै डबल पनि हुन्छ। किन भन्दाखेरि अब 7 धुर .25 इन्टु 16 लाख थिच्नुहोस्, पक्कै 1 करोड 16 लाख आउँछ। तर 3 वर्ष अगाडि 1 करोड 41 लाख दिएको, तिनचोटि तिनजना मान्छे आएर दिएको पैसा र पनि नबेचेको भनेपछि आफै छक्कै पर्नुहुन्छ होला। त्यस कारणले यो मौकाको फाइदा पनि उठाउन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले धेरै कुरा भन्नु पर्दैन। यो अब हिमाली होटलको पछाडि हो है, यहीँ छ हिमाली होटल। धेरै कुरा भन्नु पर्दैन तपाईँलाई। यहाँनिर कुनै जग्गा छैन भन्दाखेरि नै कुरा सक्यो, खतम है। तपाईँले यतापट्टि क्यामेरा घुमाउनुहोस्, मैले माथि ड्रोनदेखि नै हानेको छु, कुनै खाली छैन, सबै यहाँनिर मात्रै एउटा जग्गा छ। त्यो पनि कसरी बचेको रहेछ भन्ने कुराहरू प्रष्ट छ। यो भिडियो सेयर गर्नुहोस्।